नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण पूर्णरूपमा सफल भएको परराष्ट्र मन्त्रालयको निष्कर्ष छ। यो भ्रमणले अब दुई देशको विकासमा सहकार्य र सहयोगलाई सम्भव पनि तुल्याएको छ। नेपालको विकासमा भारतले गर्न सक्ने सहयोगका लागि ठाउँ खुला राखिँदा नेपालको अपार क्षमतालाई भारतले आफ्नो पनि हितमा प्रयोग गर्न सक्नेछ।
सम्बन्धमा संकुचन र नेपाललाई अधीनमा राख्न खोज्ने दिल्ली नीतिमा परिवर्तन आएको आभास प्रधानमन्त्री मोदीको स्वदेश फिर्तापछि जारी 16 बुँदे संयुक्त विज्ञप्तिले पनि दिएको छ। छिमेकी कज्याउने नीति कति घातक हुँदो रहेछ भन्ने पहिले बुझेको भारतले यसपटकको मोदी भ्रमणमा थप महसुस गरेको छ नै।
अब प्राइम टाइम न्यूजका हेड्लाईन्स्। भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमणको क्रममा दुई देशको विकासका लागि सहयोग र सहकार्य गर्ने प्रतिबद्धता व्यक्त। 16 बुँदे संयुक्त प्रेस विज्ञप्ति जारी।
सम्बन्धलाई अझ फराकिलो पार्न, सहयोगका नयाँ क्षेत्रहरू पहिल्याउन।
काठमाडौँ संस्कृतिको दिव्य महल भएको भारतीय प्रधानमन्त्री मोदीको निष्कर्ष। भूकम्पपछि काठमाडौँवासीले देखाएको धैर्यता र साहस सराहनीय भन्छन् नरेन्द्र मोदी।
भगवान बुद्ध की जन्मस्थली लुम्बिनी जाने का कार्यक्रम भी।
मैथलवासीद्वारा राजनीतिक पात्रभन्दा विशिष्ट पाहुनाको रूपमा भारतीय प्रधानमन्त्री मोदीको स्वागत। मैथल क्षेत्रले मोदी मस्तिष्कलाई सांस्कृतिक अवयवले अचम्मित बनायो।
आउनु खोज्दाखेरि आउनु दिनुहुन्न, दिनु भएन। यसपालि झन् खुसी लागेको छ।
यातायात व्यवस्था सेवा कार्यालयहरूबाट पनि सवारी चालक अनुमति पत्र स्मार्ट लाइसेन्सको नवीकरण सुरु। मुलुकका 9 यातायात सेवा कार्यालयहरूमा सेवा विस्तार।
समाचार पत्रहरूमा चाहिँ लेखिएको कुरा कति विश्वसनीय छ?
तरकारीको पकेट क्षेत्र मानिएको काभ्रेको पनौतीमा असिना पानीले 30 करोड बढीको क्षति पुर्यायो। फुल्दै गरेका काँक्रा ढल्दा आलु बारीमै कुहिने पिरलो।
जागिर खाने मान्छे कोही छैन, त्यतिबाट त्यहीबाट हुन्छ भन्ने हिसाबले लगाएको थियो।
र उदयपुर गोल्ड कपको पाँचौं संस्करण सुरु। उद्घाटन खेलमा झापा 11ले साबिक विजेता रूपन्देही 11लाई 1-0ले निराश पार्यो।
हामी निरन्तर न्युजमा छौँ। सुरुमा भारतीय प्रधानमन्त्रीको दुई दिने नेपाल भ्रमणको प्रसङ्ग।
झस्काइरहने विगत र सकसपूर्ण वर्तमान, तारन्तारको ओहोर दोहोरमा सम्बन्ध सुधारको खोजी, सत्तासीनको प्रगाढताले कसरी जोड्ला जनमन?
परराष्ट्र मन्त्रालयले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको दुई दिने नेपाल भ्रमण सफल भएको जनाउँदै 16 बुँदे संयुक्त प्रेस विज्ञप्ति जारी गरेको छ। विज्ञप्तिमा दुई देशबीच विभिन्न क्षेत्रको विकासका लागि सहयोग र सहकार्यबारे छलफल भएको उल्लेख गरिएको छ। छलफलमा भारतले नेपालको कृषि, स्वास्थ्य, रेल र जल मार्गमा आर्थिक सहायता गर्ने प्रतिबद्धता जनाइएको बारे उल्लेख गरिएको छ। साथै बाढी नियन्त्रण, सिँचाइ र ऊर्जामा द्विपक्षीय हित अनुसार अघि बढ्ने बारे समेत उल्लेख गरिएको छ। भ्रमणलाई सम्बन्ध निर्माणको नयाँ आयामको रूपमा मानिएको उल्लेख गर्दै बिमस्टेक, सार्क र बीबीआईएन को मार्फत ऐतिहासिक आर्थिक विकास हासिल गर्ने विषयमा समेत छलफल भएको जनाइएको छ। यसअघि भारतीय प्रधानमन्त्री मोदीलाई विदाई गर्दै परराष्ट्र मन्त्री ज्ञवालीले दुई देश बीचको सम्बन्धलाई मजबुत बनाउन भ्रमण सफल भएको दावी गर्नुभएको थियो। विगतमा भएका सम्झौताको कार्यान्वयन प्रभावकारी रूपमा अगाडि बढाउन आगामी अगस्तभित्र सबै प्रक्रिया पूरा गरिने बताउनुभयो।
यो भ्रमणपछि नेपाल भारतको बीचमा रहँदै आएको सदियौँ पुरानो सम्बन्ध अझ सुदृढ बन्ने नेपाल सरकारको विश्वास छ। खास गरी सम्बन्धलाई अझ फराकिलो पार्न, सहयोगका नयाँ क्षेत्रहरू पहिल्याउन र विगतमा भएका सहमतिहरूको प्रभावकारी कार्यान्वयनको सन्दर्भमा दुवै पक्षले केही नयाँ हामीले पहल गरेका छौँ।
परराष्ट्र मन्त्री ज्ञवालीले द्विपक्षीय छलफलमा भएको सडक सञ्जाल, ऊर्जा र रेल मार्गका विषयबारे समेत अध्ययन गरेर काम छिट्टै सुरु हुने विश्वास समेत व्यक्त गर्नुभएको थियो। उता भारतीय विदेश मन्त्रालयले पनि प्रधानमन्त्री नरेन्द्र मोदीको दुई दिने नेपाल भ्रमण सफल भएको जनाएको छ। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा भारतका विदेश मन्त्रालयका सचिव विजय गोखलेले भारतीय र नेपाली प्रधानमन्त्री बीचको द्विपक्षीय छलफलमा आर्थिक साझेदारीका साथै दक्षिण एसियाली मुलुकको आर्थिक विकासका बारेमा नेपालले प्रतिबद्धता जनाएको बताएका छन्। भ्रमणका क्रममा नेपालले सन् 2018मा बिमस्टेक सम्मेलन आयोजना गर्ने र BBIN अवधारणामा सहभागी हुने प्रतिबद्धता जनाएको बताएका थिए। सार्कको विकल्पमा हेरिएको बिमस्टेक सम्मेलनलाई भारतले बढावा दिँदै गर्दा पाकिस्तानमा गर्ने भनिएको सार्क रोकिएको विषयमा भने दुवै पक्षबाट कुनै छलफल नभएको भारतीय पक्षले दावी गरेको छ।
Prime Minister Oli also confirmed that Nepal will host the BIMSTEC summit this year and also expressed Nepal's commitment to the BBIN initiative. This is Bangladesh, Bhutan, India, Nepal initiative.
छलफलका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो भएको द्विपक्षीय छलफलका क्रममा उठाइएको भारतीय नोटबन्दीको विषयलाई भने दुवै पक्षले भारतीय रिजर्भ बैंक र नेपालको राष्ट्र बैंक बीच विवाद समाधान हुने विश्वास लिएको जनाइएको छ। यसअघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नागरिक अभिनन्दन गरिएको छ। काठमाडौँको सभागृहमा आयोजित विशेष कार्यक्रममा भारतीय प्रधानमन्त्री मोदीलाई काठमाडौँ महानगरपालिकाले नागरिक अभिनन्दन गरेको हो। नगर प्रमुख विद्या सुन्दर शाक्यले मोदीलाई अभिनन्दन पत्र प्रदान गर्नुभएको थियो। प्रमुख शाक्यले मोदीलाई महानगरपालिकाको सांकेतिक साँचो समेत हस्तान्तरण गर्नुभएको थियो। त्यसक्रममा उहाँलाई महानगरले 55 किलोको बुद्धको मूर्ति, काठको मयूर झ्याल समेत प्रदान गरेको थियो। अभिनन्दन कार्यक्रममा देशबीचका सामाजिक, सांस्कृतिक, धार्मिक र आर्थिक सम्बन्धले दुई देशको सम्बन्ध जनस्तरमा झनै उच्च रहेको भारतीय प्रधानमन्त्री मोदीको भनाइ छ। महानगरलाई अभिनन्दनका लागि धन्यवाद दिँदै नेपालीले दिने माया र सत्कारका कारण आफूलाई नेपाल आउँदा शान्ति र आत्मीयताको महसुस हुने बताउनुभयो। उहाँले काठमाडौँलाई संस्कृतिको दिव्य महल भएको पनि बताउनुभयो। त्यसक्रममा मोदीले काठमाडौँ सहरको कला, संस्कृति र रहनसहनको लामो व्याख्या गर्दै यसले आफूलाई मन्त्रमुग्ध पारेको बताउनु भएको थियो।
बसंतपुर की बानगी, पाटन की प्रतिष्ठा, भक्तपुर की भव्यता, कीर्तिपुर की कला और ललितपुर का लालित्य। काठमांडू ने अपने आप में जैसे इंद्रधनुष के सभी रंगों को अपने अंदर समेट के रखा है।
नेपाली जनताप्रतिको आफूप्रतिको आलोचना कम गर्न खोज्दै मोदीले नेपालका युवा क्रिकेटर सन्दीप लामिछानेको समेत चर्चा गर्नुभएको थियो। उहाँले नेपाल भारत सम्बन्ध आइपिएलमा समेत जोडिएको बताउँदै खेल जगतमा समेत नेपाल र भारत बीचको अनुन्याश्रित सम्बन्ध रहेको चर्चा गर्नुभएको थियो। दुई दिने नेपाल भ्रमणमा रहनुभएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले राजनीतिक दलका नेतासँग पनि भेटवार्ता गर्नुभयो। होटल हयातमा भारतीय प्रधानमन्त्री मोदीले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको साथै कंग्रेस पदाधिकारीसँग सामूहिक भेट गर्नुभएको थियो। भेटमा मोदीले नेपालको विकास र समृद्धिमा भारतको सधैँ सहयोग रहने भन्दै चुनाव गरेर संविधान कार्यान्वयन गर्नुभएकोमा बधाई दिनुभएको थियो। मोदीले चुनाव सम्पन्न गराएकोमा देउवालाई बधाई दिएका थिए। भेटमा
त्यसकारण ठुलो जनसङ्ख्या भएको 125 करोड जनसङ्ख्या भएको भारत र नेपालको टुरिज्म विकासमा प्राथमिकता दिएको छ।
सभापतिसँगै उपसभापति विमलेन्द्र निधि, महामन्त्री शशाङ्क कोइराला, कोषाध्यक्ष सीता यादव, विजय कुमार गच्छदार, रामचन्द्र पौडेल लगायतका नेता सहभागी थिए। त्यसैगरी मोदीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग एक्लै भेटवार्ता गर्नुभयो। यसअघि हिजो होटल द्वारिकाजमा भारतीय प्रधानमन्त्री मोदीले पूर्व प्रधानमन्त्रीसँग एकमुष्ट भेटवार्ता गर्नुभएको थियो। त्यस लगत्तै भारतीय प्रधानमन्त्री मोदी र राष्ट्रिय जनता पार्टी नेपालका नेता बीच भेटवार्ता भएको थियो। लामो समयदेखि अस्वस्थ रहेका राजपा नेपालका अध्यक्ष मण्डलका संयोजक महन्त ठाकुर र अध्यक्ष मण्डलका सदस्य बीच भेट भएको हो। त्यस लगत्तै संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले समेत मोदीसँग भेट गर्नुभएको थियो। राजनीतिक दलका नेतासँगको भेटमा समसामयिक विषयका बारेमा छलफल भएको थियो। भेट लगत्तै भारतीय प्रधानमन्त्री मोदी काठमाडौँ महानगरपालिकाले आयोजना गरेको नागरिक अभिनन्दनमा सहभागी भएर आजै स्वदेश फर्कनु भएको छ।
हामी निरन्तर न्युजमा छौँ।
बाँकी न्युज। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले मुस्ताङमा रहेको मुक्तिनाथ र पशुपतिनाथ पुगेर पूजा अर्चना गर्नुभएको थियो। आज बिहान भारतबाट ल्याइएको हेलिकप्टरमा मोदी मुक्तिनाथ मन्दिर पुग्नु भएको थियो। उहाँले त्यहाँ निकै बेर पूजा अर्चना गर्नुभयो। विदेशी प्रधानमन्त्रीको हैसियतमा मुक्तिनाथ मन्दिरमा पूजा अर्चना गर्नुभएका मोदीलाई मन्दिरका मूल पुजारी कृष्णप्रसाद अधिकारीले झण्डै 25 मिनट पूजा अर्चना गराउनु भएको थियो। पूजा अर्चनापछि मोदीले 108 धारामा जलसेचन गर्नुभएको थियो। मोदीलाई बाह्रगाउँ मुक्ति क्षेत्र गाउँपालिकाका अध्यक्ष र जिल्ला समन्वय समितिका सभापतिले कालीगण्डकी नदीको शालिग्राम उपहार समेत दिएका थिए। मुक्तिनाथमा पूजा एवं दर्शनपछि प्रधानमन्त्री मोदी हिन्दूहरूको आस्थाको केन्द्र आराध्य देव पशुपतिनाथ मन्दिर पुगेर झण्डै 50 मिनट रुद्राभिषेक सहित पूजा आजा गर्नुभएको थियो। त्यसक्रममा नेपाल वेद विद्याश्रमका 108 ब्राह्मण बटुकले स्वस्ति वाचन सहित मूल मन्दिरभित्र स्वागत गरेका थिए। मोदीले यसअघि 2071 साउन 18 गते सोमबार पशुपतिनाथ मन्दिरमा रुद्राभिषेक सहित विशेष पूजा गर्नुभएको थियो। अब मेन न्युज। जनकपुर धाममा यसपटक जनजनमा अतिथि स्वागतको हतारो र हतोत्साहित भावना दुवै एकै पटक नै देखियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आउने भएपछि प्रदेश सरकारलाई स्वागतको चटारो, जनक सन्ततिहरूमा सभ्यताको सबलता देखाउने हतारो थियो। यो चासोको अधिक चर्चा चौतर्फी थियो, मैथल सभ्यताको केन्द्रमा र नेपालभरि। तर यसमा नै राजनीतिक स्वार्थप्रतिको रुचि बढेको देखेर दिक्क मान्नेहरू पनि भेटिए। एक रिपोर्ट।
मैथल क्षेत्रले मोदी मस्तिष्कलाई सांस्कृतिक अवयवले अचम्मित बनाउने प्रयास गर्यो। राजनीतिक आग्रह र पूर्वाग्रह कसैलाई थियो होला, तर बहुसंख्यक मैथलवासी सभ्यता र संस्कारको सम्पन्नता देखाउन चाहे। मोदीलाई राजनीतिक पात्र भन्दा एक पाहुनाको रूपमा स्वागत गर्न खोजेको बताए।
पहिलोपल्ट आउनु खोज्दाखेरि आउनु दिनुहुन्न, दिनु भएन। यसपालि आज झन् खुसी लागेको छ। हामी चाहिँ यहाँहरूको लोकल मान्छे हो।
वास्तवमा अतिथि देवो भव यसको गरिमामा उनीहरूले आफ्नो गौरव पनि देखे। मैथल सभ्यताको केन्द्र जनकपुरबाट सभ्यता परिचयमा अझ शोभा पनि बढाए। यो धार्मिक र सांस्कृतिक पक्षको विशिष्ट शैलीलाई झल्काउने खालको थियो, तर परिवर्तन पाहुना आउँदा बडो गजबको देखे उनीहरूले। यसले खुसी कम दुखी बढी बनायो जनकपुरवासीलाई।
प्रधानमन्त्री नरेन्द्र मोदी जो विमानस्थलमा उत्रिनु हुनेछ जनकपुरको, त्यसका लागि अब यही सडक भएर उहाँ चाहिँ रङ्गभूमि मैदानसम्म जाने भएका कारणले पनि यसलाई सकेसम्म सफा सुग्घर बनाइदिउँ अथवा यसलाई चाहिँ चिटिक्क परेको बनाइदिउँ भनेर यसरी चाहिँ सरसफाइका कामहरू भइरहेको छ। यो तपाईँहरू स्वागतार्थ सफा गर्दै हुनुहुन्छ।
मोदी जनकपुर मन्दिरमा प्रवेश गर्नु पूर्व 12 मेगा स्थित मुख्य प्रवेशद्वार अगाडि कुचिकारहरू हतार हतारमा यसरी सरसफाई गरिरहेका थिए। यो सडक त्यही सडक थियो जुन जानकी मन्दिरसम्म पुग्दथ्यो, जुन भर्खरै कालोपत्रे गरेर मर्मत गरिएको थियो। हामीले सोध्यौं, पाहुना आउँदा मात्रै परिवर्तन? उनीहरू पनि भन्दै थिए वास्तवमा जनकपुर सधैँ यस्तै हुनु पर्दथ्यो।
विशिष्ट व्यक्तिहरू आउँदा मात्रै सफा गर्ने, अझ बढी ध्यान दिने जस्तो देखियो नि होइन?
देखियो, हजुर, सुधार्नुपर्छ।
सुधार्नुपर्छ कि पर्दैन?
सांस्कृतिक सम्पन्नताले शिखर चुमेको सहरले फोहोरको डङ्गुर पन्छ्याउन नसकिरहेको तितो सत्य छ। राज्यले आफै एक्लै नसक्ने भएकोले जनचासो र जनसहभागिताको खाँचो पनि भएको त भन्नै परेन, तर गरे हुँदो रहेछ यसपटक देखियो। भारतीय प्रधानमन्त्री मोदी तीर्थाटनका लागि आएको बताइरहँदा प्रदेश नम्बर 2 का मुख्यमन्त्रीले घर कलहको कहर पनि सुनाए। यो राजनीतिक मनको बह थियो बगाए। मोदी मन भिज्यो कि भिजेन थाहा छैन, तर यो भने पक्कै थाहा पाइयो कि भारतीय भरथेक अझै चाहिँदो रहेछ। राजनीतिक रूपमा अधीनस्थ हुन चाहने र खोज्ने समूहलाई भने यहाँको वैभवयुक्त सभ्यताको प्रदर्शनले फिक्का बनाउने प्रयास गरेको देखियो। सायद जनकपुरले जित्यो पनि यसैले, किनकि जानकी बिना राम अधुरो भएको सत्य मोदीले नै स्वीकार गरेर।
फर्किए।
ये मां जानकी का धाम है और जिसके बिना अयोध्या अधूरी है।
न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथमा टिभी जर्नलिस्ट रोहित केसीको रिपोर्ट।
यातायात व्यवस्था विभागले यातायात व्यवस्था सेवा कार्यालयहरूबाट पनि सवारी चालक अनुमति पत्र स्मार्ट लाइसेन्सको नवीकरण गर्ने कार्य सुरु गरेको छ। विराटनगर स्थित यातायात व्यवस्था सेवा कार्यालयबाट पहिलो पटक उपत्यका बाहिर यो सेवा सुरु गरिएको हो। शनिबार विराटनगरमा आयोजित एक कार्यक्रम बीच संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले सो सेवाको शुभारम्भ गर्नुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पण्डितले सेवाग्राहीलाई सरल र सहज रूपमा सरकारी सेवा उपलब्ध गराउन सरकारले विभिन्न कदम चालिरहेको जानकारी दिनुभयो।
देशभरिको चाहिँ फोटो खिचेर त्यही चाहिँ स्क्रिनमा देखाउनु पाउँदैन। टेलिफोनबाट आयो भने पनि खबर कति विश्वसनीय छ वा भेटघाटमा पनि कति विश्वसनीय छ अथवा सामाजिक सञ्जालहरूमा आएको समाचार कति विश्वसनीय छ अथवा समाचार पत्रहरूमा चाहिँ लेखिएको कुरा कति विश्वसनीय छ।
यातायात व्यवस्था कार्यालयहरूमा रहेको चाप घटाउन सरकारले 4 वर्ष अघि मुलुकभर 9वटा यातायात व्यवस्था कार्यालयका सेवा कार्यालयहरू विस्तार गरेको थियो। ती सेवा कार्यालयहरूबाट ब्लू बुक नवीकरण, पटके अनुमति, ब्लू बुक वार्षिक सवारी कर, पटके सवारी कर, जाँचपास र बाटो इजाजत पत्र लगायतका सेवाहरू दिँदै आएको छ। राज्य पुनर्संरचनासँगै सिंहदरबारको अधिकार घर दैलोमा भन्ने नारा दिए पनि स्थानीय तहलाई भने आफ्नो दैनिक कार्य सम्पादन गर्न नै कठिन पर्दै गएको छ। पर्याप्त पूर्वाधार र जनशक्तिको अभावमा स्थानीय तह सहाराविहीन अवस्थामा पुगेका छन्। स्थानीय तहहरूमा यति बेला अधिकांश पुरानै कानूनले काम कारबाही सञ्चालन गर्नुपर्दा सकसमा छन्। नयाँ स्थानीय तह बने पनि धेरै कामहरू पुरानै शैलीमा गर्नुपर्ने बाध्यता छ। कर्मचारी नहुँदा नागरिक बडापत्रमा उल्लेख भए अनुसार जनतालाई सेवा दिन नसकेको तथा विभिन्न कार्यक्रमहरू कार्यान्वयनमा समस्या परेको जनप्रतिनिधिहरूको गुनासो छ। पूर्वको विकट पहाडी जिल्लाको रूपमा लिइने खोटाङ जिल्लामा पनि स्थानीय तहहरूले यस्तै समस्या झेल्दै आउनु परेको छ।
स्थानीय सरकार भनिएको छ, तर कार्यालय चाहिँ साँच्चै भन्दाखेरि व्यवस्थित छैन र हामीले अहिले दुई हिसाबले सोचेका छौँ। एउटा चाहिँ अब सरकारले विभिन्न विषयगत कार्यालयहरू चाहिँ नगरपालिकामा हस्तान्तरण गर्ने भनेर जुन हामीलाई कार्यविधि पठाएको छ, त्यो अन्तर्गत अब चाँडै नै विषयगत कार्यालयहरू हस्तान्तरणमा आउनेछन् र हामी चाहिँ कुनै उपयुक्त विषयगत कार्यालयमा नगरपालिकालाई स्थापित गर्ने पहिलो हाम्रो योजना छ।
पूर्वाधारको अभावमा दिक्तेल नगरपालिकाले मात्रै नभई जिल्लाका सबै जसो नगरपालिका र गाउँपालिकाहरूले झेल्दै आउनु परेको छ। लामो समयपछि स्थानीय तहले पूर्णता पाएसँगै सर्वसाधारणले विकासको आशा गरेका छन्, तर स्थानीय विकासको मुख्य निकाय नै दैनिक कार्य सम्पादनमा अभावसँगै रुम्मा लिनुपर्ने अवस्थामा झेलिएको छ। तरकारी उत्पादनका लागि पकेट क्षेत्र मानिएको काभ्रेको पनौतीमा बिहिबार परेको असिना पानीले करोडौंको क्षति पुगेको छ। भर्खरै उत्पादन हुन थालेको तरकारीको बोटमा असिनाले क्षति पुर्याएपछि उनीहरू समस्यामा परेका हुन्। एक रिपोर्ट।
बारीमा काँक्रा लटरम्म फल्न थालेपछि छोराछोरीको बोर्डिङमा भर्ना गरिदिने सोच मनमा नै पाल्दै बारी गोडमेल गर्दै आएकी गोमा सापकोटाको सपना सपनामै सीमित बनेको छ।
हामीले चाहिँ अर्काको जग्गामा अब हुन्छ दुई पैसा भनेर छोराछोरी पढाउँला, अब हाम्रो त्यही हो, हाम्रो खेती भने पनि त्यही हो। के अरे अब जागिर खाने मान्छे कोही छैन, त्यतिबाट त्यहीबाट हुन्छ भन्ने हिसाबले लगाएको थियो। काँक्रा टन्नै लगाएको छ लगाउन चाहिँ।
परम्परागत खेतीबाट राम्रो आम्दानी गर्न नसकेपछि 5 वर्ष अघिबाट र्यालीका किसानले व्यावसायिक रूपमा काँक्रो, करेला, खुर्सानी, घिरौला, चिसिन्डो लगायतका तरकारीको व्यावसायिक खेती गर्दै आएका थिए। पनौतीको वार्ड नम्बर 1, 2, 3, 4 र 12 का 1600 परिवार तरकारी खेतीमा आश्रित रहँदै आएका छन्। बिहिबार परेको हावाहुरीसँगैको असिनाले आम्दानीको मुख्य स्रोतको रूपमा रहेको तरकारी खेतीमा 30 करोड भन्दा बढीको क्षति पुर्याएको पनौती नगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष गुणनाथ सापकोटाले बताउनुभयो। असिना पानीले तरकारी, आलु, खाद्यान्न मात्रै 30 करोडको क्षति पुगेको अनुमान गरिएको छ। आलु भित्र्याउने समयमा परेको असिनाको कारणले आलु खेतमै कोहिने त्रासमा छन् किसानहरू। पाकेको पहेलपुर गहुँमा एक गेडा पनि दाना नभएको किसानहरूको दुखेसो छ।
मकै लगाएको मकै गयो, सिमी लगाएको सिमी गयो, फर्सी रोप्या फर्सी चट्ट चुडालिदियो, काँक्रो भटाभट चिचिला छोडेको थियो, फर्सी चिचिला छोडेको थियो, सबै नष्ट, केही पनि छैन।
यस्तै सुन्तला खेती गरिरहेका किसानले समेत करोडौं रुपियाँ नोक्सानी बेहोर्नु पर्ने भएको छ। असिना पानीले सुन्तलाको फूल तथा ससाना चिचिलाहरू नष्ट गरेसँगै किसानहरू चिन्तित भएका हुन्। किसानहरूले राहतका लागि सरकारसँग माग भने गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि काभ्रेबाट टिभी जर्नलिस्ट केशवराज पौडेलको रिपोर्ट।
न्युजहरू बाँकी नै छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स।
स्पोर्ट्स न्यूजका साथमा LG Smart TV, Nepal's only smart TV with WebOS.
उदयपुरमा शनिबारदेखि सुरु भएको पाँचौं उदयपुर गोल्ड कपको पहिलो खेलमा रम्पम झापा 11 विजयी भएको छ। साबिक विजेता रूपन्देही 11लाई 1-0 गोल अन्तरले पराजित गर्दै झापा विजयी भएको हो। प्रतियोगिताको निर्धारित समयमा निकै प्रतिस्पर्धात्मक खेल भएको थियो। दुवै टोलीले गोल गर्ने थुप्रै अवसर पाए तर सदुपयोग भने गर्न सकेनन्। प्रतियोगिताको दोस्रो हाफको 34औं मिनटमा झापाका लागि कर्ण लिम्बुले गरेको एकमात्र गोल नै निर्णायक बनेको थियो। जितसँगै झापा खेलको सेमी फाइनलमा प्रवेश गरेको छ। खेलको म्यान अफ the match झापाका छिरिङ गुरुङ घोषित भएका छन्। उनलाई चौदण्डीगढी नगरपालिकाका प्रमुख खगेन्द्र राईले नगद 7,000 सहित पुरस्कृत गर्नुभएको थियो। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले उद्घाटन गर्नुभएको प्रतियोगिताको दोस्रो खेल आइतबार आयोजक उदयपुर 11 र मनाङ मर्स्याङ्दी क्लब बीच हुनेछ। ए डिभिजनका 3 सहित 8 समूहले सहभागिता जनाएको प्रतियोगिता आगामी जेठ 5 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगिताको विजयीले नगद 5 लाख र उपविजेताले 3 लाख रुपियाँ पुरस्कार पाउनेछन्। अब इन्टरनेसनल न्युज। मलेसियाका पूर्व प्रधानमन्त्री नजीब रजाकलाई विदेश भ्रमणमा रोक लगाइएको छ। अध्यागमन विभागले उनलाई कालो सूचीमा राखिएको जनाएको छ। मलेसियाको अध्यागमन विभागले पूर्वी प्रधानमन्त्री रजाक र उनकी पत्नी रोसमाहा मन्सुरलाई विदेश जान रोक लगाइएको जनाएको हो। नजीबले आफूलाई अध्यागमन विभागले देश छाड्ने अनुमति नभएको जानकारी गराएको बताइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। साथै उनले यो निर्देशनको पालना गर्ने र परिवारसँग आफ्नो मुलुकमै बस्ने बताएका छन्। नजीब हालै सम्पन्न निर्वाचनमा उनको पार्टी पराजित भएपछि सत्ताबाट बाहिरिएका थिए। नजीबको कार्यकालमा भ्रष्टाचारले बढावा पाएको आरोप लागेको छ। अब 24 weather. Prime time news सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमणको क्रममा दुई देशको विकासका लागि सहयोग र सहकार्य गर्ने प्रतिबद्धता व्यक्त। 16 बुँदे संयुक्त प्रेस विज्ञप्ति जारी।
सम्बन्धलाई अझ फराकिलो पार्न, सहयोगका नयाँ क्षेत्रहरू पहिल्याउन।
काठमाडौँ संस्कृतिको दिव्य महल भएको भारतीय प्रधानमन्त्री मोदीको निष्कर्ष। भूकम्पपछि काठमाडौँवासीले देखाएको धैर्यता र साहस सराहनीय भन्छन् नरेन्द्र मोदी।
भगवान बुद्ध की जन्मस्थली लुम्बिनी जाने का कार्यक्रम भी।
मैथलवासीद्वारा राजनैतिक पात्रभन्दा विशिष्ट पाहुनाको रूपमा भारतीय प्रधानमन्त्री मोदीको स्वागत। मैथल क्षेत्रले मोदी मस्तिष्कलाई सांस्कृतिक अवयवले अचम्मित बनायो।
आउनु खोज्दाखेरि आउनु दिनुहुन्न, दिनु भएन। यसपालि त झन् खुसी लागेको छ।
यातायात व्यवस्था सेवा कार्यालयहरूबाट पनि सवारी चालक अनुमति पत्र स्मार्ट लाइसेन्सको नवीकरण सुरु। मुलुकका 9 यातायात सेवा कार्यालयहरूमा सेवा विस्तार।
समाचार पत्रहरूमा चाहिँ लेखिएको कुरा कति विश्वसनीय छ?
तरकारीको पकेट क्षेत्र मानिएको काभ्रेको पनौतीमा अस्तिना पानीले 30 करोड बढीको क्षति पुर्यायो। फुल्दै गरेका काँक्रा ढल्दा आलु बारीमै कुहिने पिरलो।
जागिर खाने मान्छे कोही छैन, त्यहीबाट हुन्छ भन्ने हिसाबले लगाएको थियो।
र उदयपुर गोल्ड कपको पाँचौं संस्करण सुरु। उद्घाटन खेलमा झापा 11ले साबिक विजेता रूपन्देही 11लाई 1-0ले निराश पार्यो।